अस्सलाम वालेकुम नाज़रीन, प्रोग्राम स्पोर्ट्स बॉक्स में भलीकार मां आहियां अव्हांजो मेज़बान राहिब बपड़। नाज़रीन, जीअं त ही जेको आहे सो साल अॼु जेको आहे सो आख़िरी ॾिहाड़ो आहे हिन साल जो। हिन साल जे हवाले सां तव्हांखे ॿुधाईंदो हलां त रांदियुनि जे रंगमंच ते तमामु घणियूं जेको आहे सो रांदियूं बि पाण खे नज़र आयूं, कुझु अपसेट बि नज़र आया ऐं साॻे वक़्तु जेको आहे सो रांदियुनि जे हवाले सां कुझु अण वणंदड़ ख़बरूं बि पूरे साल दौरान गर्दिश कंदियूं रहियूं। साल 2018 में जेको आहे सो वर्ल्ड कप हॉकी बि थियो, फुटबॉल जो बि वर्ल्ड कप थियो। उन में बदकिस्मती इहा त हॉकी में 12 नंबर ते असांजी जेको आहे सो टीम रही आहे। हॉकी जे हवाले सां जेकॾहिं ॾिठो वञे त पूरो सॼो साल ई जेको आहे सो असांखे को बि वॾे इवेंट में कंहिं में का कामयाबी जेको आहे सो उहा नज़र कोन थी अचे पई। यानी जेकॾहिं असां ॾिसूं था पिया त हॉकी जी रैंकिंग जे हवाले सां 16 टीमूं पूरी दुनिया जे अंदरि जेके आहिनि सो रैंकिंग मंझ आहिनि त उन में पाकिस्तान जो नंबर जेको आहे 12 नंबर अचे थो। कुझु अहिड़ा वाक़िया बि थिया, झड़पूं थियूं, जेके ॿिए हंधि जेके टूअर कया विया उते जेके आहिनि सो कोच जूं ऐं सेक्रेटरी जूं ऐं ॿियनि शयुनि जूं पंहिंजो पाण में झड़पूं थींदे बि नज़र आयूं। कुझु खे उतां हेॾे वापसि आंदो वियो, वरी उन खां पोइ उहे वापसि विया। अहिड़े नमूने सां आख़िर हिन हलंदड़ महीने में त अहिड़े क़िस्म जूं बि शयूं नज़र आयूं त ॿाहिरि टूअर करण जे हवाले सां PHF वटि का पाई नज़र कोन पई आई। उन खां पोइ साल जे आख़िरी महीने यानी हलंदड़ महीने डिसंबर ताईं इहे ख़बरूं ईंदियूं रहियूं, जॾहिं जेको आहे सो शहबाज़ अहमद इहा ॻाल्हि कई त जेको आहे सो सॼो सारो हॉकी जी तबाही जी ज़िम्मेवारी हुकूमत ॾांहुं आहे ऐं उन में जेको आहे सो हुकूमत पारां इहो चयो वियो त जेकॾहिं हुकूमत ॾांहुं आहे त पोइ हुकूमत भला छो न गुज़िरियल 5 सालनि जी ऑडिट कराए। उन खां पोइ हिन हलंदड़ साल दौरान जेको आहे सो इहे बि शयूं हिन वक़्तु मंज़र आम ते अचनि थियूं पियूं त सदर वारे उहदे खे हटाए करे हिकिड़ो माना चेयरमैन जेको आहे सो आंदो वञे ऐं हॉकी जे आइन में तब्दीली कई वञे। जिते अहिड़ी सूरत हाल हॉकी जे अंदरि नज़र अचे थी त साॻे ई जहिड़ी सूरत हाल वरी क्रिकेट बोर्ड जे अंदरि बि नज़र अचे थी। डोमेस्टिक क्रिकेट जे हवाले सां सवाल उथनि था, डिपार्टमेंट्स जी क्रिकेट जेको आहे ख़तम करण जे हवाले सां हारून रशीद जा फार्मूला जेके आहिनि सो उहे गर्दिश करे रहिया आहिनि। ऐं इन खां सवाइ जॾहिं पाण ॿियनि शयुनि ते जेको आहे सो नज़र विझूं था पिया त उहा इहा शइ नज़र अचे थी पई त रीजन्स जे हवाले सां पिणु उन्हनि खे ख़तम करण जे हवाले सां ॻाल्हियूं हली रहियूं आहिनि। जॾहिं त साल जे हिन हलंदड़ महीने यानी डिसंबर दौरान पाकिस्तान जी टीम जेका क्रिकेट टीम उहा ॾखिण अफ्रीका जे दौरे ते आहे। पहिरीं टेस्ट पाकिस्तान इंतिहाई जंहिंखे चइजे त हिकिड़ी बेकार क़िस्म जी जेका कारकर्दगी हुई, रद्दी क़िस्म जी जेका कारकर्दगी हुई, जंहिंखां पोइ उन्हनि जे जेको हेड कोच हो उन जेको आहे सो टीम जे रांदीगरनि जी हल्की फुल्की क्लास बि वरिती ऐं उन खां पोइ सरफ़राज़ अहमद जा बयान बि मीडिया ते गर्दिश कंदा रहिया। ऐं अॼु ख़ैरनि सां जेको पाकिस्तान जी बैटिंग जो जेको कोच आहे ज़िम्बाब्वे ॼाओ जेको आहे सो उन बि जो बि चवणु इहो ई आहे त हाणे लॻे ईअं थो त पाकिस्तान जी टीम में बहरहाल तब्दीलियूं ज़रूरु रूनुमा थींदियूं। जॾहिं त पूरी सिंध जे हवाले सां जेकॾहिं असां रांदियुनि जे लाइ ॻाल्हि ॿोल कयूं त सिंध जे हवाले सां का ख़ातिर ख़्वाह को असांजो को क़ौमी टीम में रांदीगर हिन भेरे बि शामिल थी न सघियो। ओवरऑल रांदियुनि जी जेका सॼी सारी सूरत हाल आहे उन ते ॻाल्हि ॿोल कंदासीं ऐं ख़ासि तौर ते हॉकी जेका साल 2018 में क़ौमी टीम का बि कामयाबी हासिल करे न सघी उन ते घणे क़दुरु पंहिंजे प्रोग्राम में ॻाल्हाईंदासीं। प्रोग्राम में ज्वाइन कयो आहे गुलफराज़ अहमद साहिब, अॻूणो हॉकी जो ट्रेज़रर आहे ऐं हिन वक़्तु सिंध में जेको आहे सो उन उहदे ते आहिनि, सिंध खे रन था कनि पिया, सिंध जे अंदरि जेका हॉकी वधे वेझे थी उन में आहिनि। सो अचो त पंहिंजे प्रोग्राम जी शुरुआत कयूं। सर गुलफराज़ साहब, अस्सलाम वालेकुम।
वालेकुम सलाम।
खुश आमदीद। और साल 2018 ओवरऑल देखा जाए तो क्रिकेट के अंदर भी काफ़ी हमने कामयाबियां हासिल की। ये और बात है कि वो वही ट्रैक थे हमारे ही, दुबई के अंदर खेले गए, शारजा के अंदर खेले गए, हम बड़े कामयाब हो गए, फिर हम ढोल बजाने लगे और अभी तो हम देख रहे हैं अपनी टीम की कारकर्दगी अफ्रीका के अंदर क्या हो रही है, कोच और कैप्टन जो है एक दूसरे के गले पकड़े हुए खड़े हैं। कैसे देखते हैं ओवरऑल पूरे साल को?
देखिए, सबसे पहले तो आपने हॉकी की बात की तो हॉकी के अंदर हमने कोई कामयाबी हासिल नहीं की। एक बारिश के मरहून मिन्नत रहे हम और एक इंडिया और पाकिस्तान मुश्तरका तौर पर चैम्पियंस ट्रॉफी में जो है वो फाइनल में हम आ गए और जश्न मना लिया कि हमने, हालांकि अगर मैच होता तो शायद, चूँकि हमारा मुस्तकिल रिज़ल्ट जो है वो नेगेटिव है और सामने है सूरत हाल के हम एशियन गेम्स में हम गए थे तो उसमें हमें मौका मिला जापान से खेलने का सेमीफाइनल, तो ये एक्सपेक्टेशन थी कि जी इंडिया हार गया है और मलेशिया फाइनल में आ गया है, सेमीफाइनल इंडिया से जीत गया था मलेशिया और पाकिस्तान जापान से जीत जाएगा तो कम से कम ये टाइटल जीत के ले आएंगे। लेकिन जापान ने एक गोल हमारे ऊपर किया और हम पूरे 3 क्वार्टर में वो गोल बराबर नहीं कर सके। इसी तरीके से फिर अगला टूर्नामेंट था जिसमें मैंने कहा कि बारिश की मेहरबानी से हम मुश्तरका तौर पर फाइनल में रहे। उसके बाद वर्ल्ड कप आ गया और पाकिस्तान हॉकी फेडरेशन मुस्तकिल ये कहती रही कि हम वर्ल्ड कप की तैयारी कर रहे हैं। जो भी रिज़ल्ट आता था तो कहते थे कि हमारी तैयारी वर्ल्ड कप की है। वर्ल्ड कप के अंदर जो रिज़ल्ट हुआ وہ سب کے سامنے ہے۔ اور میں آپ کے پہلے بھی پروگرام میں یہ کہہ چکا ہوں، یہ میرا بیانیہ تھا کہ پاکستان ہاکی کی ٹیم نہیں ہارتی، یہ بچے نہیں ہارتے، بلکہ یہ جو لوگ مسلط ہیں پاکستان ہاکی فیڈریشن پر اور جو سفارشوں کی بنیاد پر اور سیاسی سفارش کی بنیاد پر مسلط ہو جاتے ہیں۔ کبھی ایک حکومت آتی ہے تو وہ اپنا کوئی بندہ لگا دیتی ہے اور کبھی دوسری حکومت آتی ہے تو وہ لگا دیتی ہے، اور وہ ان کا مقصد یہ ہوتا ہے کہ وہاں بیٹھ کر پیسے بنائیں اور اپنی مرضی چلائیں، اور ان کو اس سے کوئی انٹرسٹ نہیں کہ ان کو اتنا بڑا منصب جو ملا ہے تو وہ ان کی جو بیمانیاں، بدعنوانیاں، اقربا پروری، لائکنگ ڈس لائکنگ، اس کی وجہ سے یہ ٹیم کا حال اسی طریقے سے چلا رہا ہے۔ 94 کے بعد سے ہم مستقل صورت حال یہی ہے۔ لیکن جو بھی حکومت آتی ہے وہ اعلان کرتی ہے اور کہتی ہے کہ اب احتساب ہوگا، across the board ہوگا، لیکن بدقسمتی یہ رہتی ہے کہ جو فیڈریشن میں لوگ آتے ہیں وہ پچھلے والوں کا احتساب اس لیے نہیں کرتے کہ آگے بھی انہوں نے بھی وہی کام کرنا ہوتا ہے اور بیمانی کرنی ہوتی ہے اور پیسے کھانے ہوتے ہیں۔ تو یہ ایک عرصہ دراز سے تواتر سے معاملہ چلا رہا ہے۔ میں نے آپ کے پروگرام میں کئی دفعہ کہا کہ جب تک لوگوں کو سزا اور جزا کا تصور نہیں ہوگا تو وہ یہ بیمانی کرتے رہیں گے، بدعنوانی کرتے رہیں گے، لیکن اگر کسی کو نشان عبرت بنا دیا جائے تو پھر یہ رزلٹ نہیں آئے گا۔ کرکٹ کے اندر فتوحات بھی ملی اور ابھی جب ہم گئے ایکسپوز ہو گئی ہماری ٹیم کے، ہم جو بات آپ نے کہی کہ جب ہم ایسی وکٹوں پہ گئے کہ جہاں کی ہمیں عادت نہیں تھی تو وہاں ہماری پرفارمنس بہتر نظر نہیں آئی۔ لیکن کرکٹ کے اندر میں یہ کہتا ہوں کہ کرکٹ کا ایک بہت بڑا پول ہے، ایک جنون ہے، پیسہ ہے، جس کی وجہ سے لاکھوں بچہ پاکستان میں کرکٹ کھیل رہا ہے اور ان بچوں میں سے جو قدرتی ٹیلنٹ ہوتا ہے اس کی بنیاد پر ہر سال 2 سال کے اندر 2-3 ایسے پلیئر پاکستان ٹیم میں انڈکٹ ہو جاتے ہیں کہ جو میچ وننگ پلیئر ہوتے ہیں، بیٹسمین کی بھی حیثیت سے اور بالر کی حیثیت سے بھی۔ اس میں پاکستان کرکٹ کنٹرول بورڈ کا کوئی کنٹریبیوشن نہیں ہے۔ نیشنل اکیڈمی بنی ہوئی ہے لیکن اس سے کون سے پلیئر نکل کے اوپر آ رہے ہیں یا اس کی کیا کارکردگی ہے جس پر بڑا تبصرہ بھی آجکل ہو رہا ہے۔ اور پھر اب دوسری بات شروع کر دی گئی کہ جی ریجن کی ٹیمیں ہونی چاہیے۔ آپ کا اسٹرکچر تو ہے ہی نہیں، آپ کے پاس وسائل نہیں ہے، آپ نے کوئی چیز بنائی نہیں ہے۔ آپ ان ممالک کی بات کر رہے ہیں کہ جہاں پر لیگ ہوتی ہے، جہاں کلب جو ہیں اس پر لاکھوں روپے کلب کے پلیئرز کو ملتے ہیں، یہاں ڈپارٹمنٹ سے تنخواہیں مل رہی ہیں پلیئرز کو، تو وہ تھوڑا سا سروائیو بھی کر رہے ہیں۔ لیکن اگر یہ ڈپارٹمنٹ کی کرکٹ ختم کر دی گئی تو پھر میں یہ کہتا ہوں کہ کریں ختم، لیکن پھر وہ انفراسٹرکچر بنائیں۔ تو ہاکی اور کرکٹ
نہیں، ابھی جو فارمولا ہے ہارون رشید کا، وہ تو یہ فارمولا آ رہا ہے اس رواں سال کے دوران جو آج مطلب 2018 کا اینڈ ہے، تو اس میں یہ چیزیں آ رہی ہیں ہارون صاحب کی کہ جو ڈومیسٹک ہے اس کے حوالے سے ہم بہتری کی طرف جا رہے ہیں۔ اس میں یہ کریں گے جو ڈپارٹمنٹس کی کرکٹ ہے اس کو ختم کر دیں گے۔ اس کے بعد یہ ہوگا کہ آپ کے جو ریجن ہے ان کو بھی کم کیا جائے گا، حیدرآباد کو کراچی سے ملایا جائے گا، لاڑکانہ کو بہاولپور سے ملایا جائے گا۔ یہ تکو دو جو ہے، میری بات سمجھ میں نہیں آ رہی کہ کیسے آپ دو ریجن کو ایک ریجن کریں گے اور دوسرے کا جو ہے وہ استحصال نہیں ہوگا۔
اصل میں لگتا یہ ہے کہ جو ان کے پاس منصب ہوتا ہے نا، ان کے پاس کام کوئی نہیں ہوتا، تو وہ کوئی نہ کوئی نئی چیز مارکیٹ میں دیتے رہتے ہیں جو ڈسکشن کے طور پر رہتی ہے۔ اب تک اتنے عرصے سے یہ پاکستان کرکٹ کنٹرول بورڈ جو ہے PCCB, اس میں یہ سارے لوگ تعینات ہیں اور آج انہیں یہ چیز یاد آ رہی ہے کہ ہم ایسا کر دیں گے۔ تو یہ کیا 6 مہینے پہلے آئے، 3 مہینے پہلے آئے؟ بھائی یہی لوگ ہیں جو کہ بیٹھے ہوئے چلا رہے ہیں، 20 سال سے اس بورڈ کے اندر ہیں، لیکن انہوں نے نہ کوئی کنسٹرکٹیو کام کیا ہے، نہ ڈیولپمنٹ کا کوئی کام کیا ہے، نہ کوئی۔ یہ تو میں نے کہا نا کہ پاکستان میں کرکٹ کا پول اتنا بڑا ہے کہ لاکھوں بچہ کھیلتا ہے۔ اور پھر اس کے بعد آپ دیکھیں کہ پرابلم یہ آتی ہے کہ وہ قدرتی طور پر اپنی محنت کی بنیاد پر، کوئی روٹیاں پکانے والا کہتا ہے کہ جی میں روٹیاں پکاتا تھا اور میں نے محنت کی اور بالر بن گیا، تو کوئی کہتا ہے کہ جی میں دکان پہ اپنی بیٹھا ہوتا تھا اور مجھے شوق تھا اور میں بن گیا۔ یہ بیانات آپ نے پڑھے نا، تاریخ ہے نا پاکستان کی، تو اس میں کسی ریجنل کرکٹ کا یا اکیڈمی کا، پاکستان کی کرکٹ اکیڈمی کا، نیشنل اکیڈمی کا کوئی کنٹریبیوشن نہیں ہے۔ اور اسی کی وجہ سے فٹنس پرابلم آتے ہیں، کیونکہ ان کی جو ہے گروتھ اس طریقے سے نہیں ہوتی کہ جس طریقے سے ہونی چاہیے۔ وہ پلیئر آ جاتا ہے، 1-2 سال کھیلتا ہے، زور مارتا ہے، لیکن چونکہ اس کی بلڈ اپ جو تھا وہ پراپر نہیں ہوا تھا، اس کی ٹریننگ پراپر نہیں ہوئی تھی، وہ اپنی محنت کی بنیاد پہ آ جاتا ہے، پھر انجری کا شکار ہو جاتے ہیں اور پھر وہ ایک پلیئر جو ہے وہ 2-3 سال کے بعد پھر اسکرین سے غائب ہو جاتا ہے، ایک آدھ پلیئر اور آ جاتا ہے۔ تو جب تک یہ جنون کی کیفیت ہے پاکستان میں کرکٹ کی تو یہ کرکٹ زندہ ہے، لیکن اس میں کوئی بورڈ کا یا کسی ادارے کا کوئی کنٹریبیوشن نہیں ہے۔ ضرورت اس بات کی ہے کہ اگر اس چیزوں کو چلانا ہے تو اس کا ایک پراپر سسٹم بنائیں اور اس سسٹم کے تحت چیزوں کو کھڑا کریں، تو پھر معاملات بہتری کی طرف آئیں گے۔
گلفراز صاحب، کنٹینیو کرتے ہیں، ایک بریک کا اشارہ ہو رہا ہے، ایک بریک لے لیتے ہیں۔ جي ناظرين، 2018 ڪيئن گذريو ۽ 2018 راندين جي حوالي سان ڪيئن گذرندو، اڄوڪي پروگرام ۾ پاڻ هن تي ڳالهه ٻولهه ڪيون ٿا. وڃجو ڪيڏانهن نه، پاڻ ملون ٿا هڪڙي مختصر ساهي کان پوء. Welcome back ناظرين، پروگرام جي سلسلي کي اتان ئي اڳتي ٿا وڌايون جتي پاڻ ڇڏيو هوسين. جي گلفراز صاحب، وقفے سے پہلے ہم بات کر رہے تھے کہ 2018 کے اندر ہاکی میں جو ہم نے دیکھا، کوئی کامیابی تو دیکھی نہیں، وہ بھی ایک بارش ہوئی، شاباش اس بارش کو جو وہ آدھا آدھا ہو گیا، مطلب بھارت کے ساتھ اپنا پلاننگ کوئی آپ کو نظر آئی؟
دیکھیں، اگر کوئی پلاننگ ہوتی، جو بات یہ کہتے چلے آ رہے تھے، 3 سال تقریباً انہوں نے موجودہ عہدیداران نے چلائی، تو انہوں نے یہی کہا تھا کہ لوگوں کی بڑی ایکسپیکٹیشن تھی کہ جی وہ لیجنڈ ہیں شہباز اور اولمپئن ہیں، اور انہوں نے باتیں بھی بڑی اچھی اچھی کی تھیں، آ کے کام کریں گے، اور وہ یہ رونا روتے ہوئے چلے گئے کہ جی حکومتی سرپرستی نہیں تھی اور پیسہ نہیں دیا گیا۔ لیکن بات یہ ہوتی ہے کہ پیسہ جو ہے وہ عبدالستار ایدھی کو لوگ دے دیتے تھے ٹرسٹ کی بنیاد پر کہ ایک آدمی کام کر رہا ہے اور چور اور بےایمان نہیں ہے، تو فلاحی ادارے کو دے دیتے تھے، یہ تو قومی کھیل ہے، اس کے لیے پیسے کیوں نہیں دیتے۔ لیکن ان کی ریپوٹیشن پچھلے 20 سال سے فیڈریشن کی یہی ہے کہ جو بھی آتے ہیں وہ بیٹھ کر پیسے بناتے ہیں، چوریاں کرتے ہیں اور اس کو چھپا لیا جاتا ہے۔ اگلے جو عہدیداران آتے ہیں وہ اس کے اوپر مٹی ڈال کے بیٹھ جاتے ہیں کہ انہوں نے بھی یہی کام کرنا ہوتا۔ کہ اب دیکھیں یہ ملک کی
12 ارب روپے تو صرف سندھ گورنمنٹ نے دیے۔
دیکھیے جی، جو بھی اماؤنٹ دیا گیا وہ مس یوز کیا گیا۔ کینیڈا بھیج دی گئی، وہاں ٹریننگ کرائی، اس کا آڈٹ کرایا جائے اور اس پر انکوائری کرائی جائے کہ کتنے پیسے وہاں خرچ ہوئے اور اس کا رزلٹ کیا آیا جو کینیڈا میں بچوں کو بھیجا تھا ٹریننگ کے لیے۔ اس کی وجہ یہ کہ یہاں ہوٹلوں میں بل بنتے ہیں روپوں میں اور وہاں پاؤنڈ اور ڈالر میں بنتے ہیں، تو بےایمانی یہاں کرنے میں دیر لگتی ہے، باہر بھیجو ٹیموں کو اور وہاں پر کھانچے کر کے اور اپنے پیسے بناؤ۔ پچھلی بھی دفعہ میں کہتا رہا کہ پچھلے جو عہدیدار تھے جنہوں نے اکیڈمیز بنائی تھی وہ جعلی اکیڈمیز تھی، اس کے جو اخراجات تھے اس کا آج تک آڈٹ نہیں ہوا کہ اس اکیڈمی کے اندر کتنے پیسے خرچ ہوئے اور اس کی آؤٹ پٹ کیا آئی۔ اسی طریقے سے، اور یہ ایک ٹولہ ہے، ایک گروہ ہے جو سارے مل جاتے ہیں، ایک ہی کماش کے لوگ، اور سب جمع ہو جاتے ہیں، جس میں یہاں کے آپ کو پتا ہے کہ ہمارے کراچی کے اہم ترین اولمپئن ہیں اصلاح الدین صدیقی صاحب، جیسے بہت سے کرکٹ بورڈ کے اندر جن کے پاس گیدڑ سنگھی ہے نا کہ وہ ہر جو بھی چیئرمین آتا ہے اس کی چاپلوسی کر کر اور وہ ساتھ شامل ہو جاتے ہیں، تو ان کا بھی کام یہی ہے۔ لیکن نہ ان کو اپنی عزت کا پاس ہے نہ اس ملک کی عزت کا پاس ہے، اپنی عزت کا بھی پاس نہیں ہے کہ لوگ ان کے بارے میں کیا رائے قائم رکھ کرتے ہیں۔ یہ ان کو یہ شرم نہیں آتی۔ یہ لے کے گئے تھے ویٹرنز کی ٹیم پچھلی دفعہ، وہاں پر ویٹرنز کی ٹیم کو 26 گول پڑے، اصلاح الدین صدیقی صاحب لے کے گئے تھے، اور وہاں کی آرگنائزنگ کمیٹی نے کہا کہ ہاتھ جوڑے کہ بھائی خدا کے لیے آپ اپنی ٹیم لے ہی جائیں۔
نہیں، ویٹرن تو یہ ادھر ادھر ہر جگہ لے کے چلے جاتے ہیں۔
وہ ریکٹ رکھا ہوا ہے، لوگوں کو آسرا دے کر ایک اٹریکشن رکھا ہوا ہے کہ باہر کا ٹور کرا دیں گے۔ اس سے پاکستان ہاکی کی کوئی بہتری نہیں ہو رہی، کوئی ڈیولپمنٹ نہیں ہو رہا۔ ان کو کروڑوں روپے کے فنڈ ملے ہیں سندھ گورنمنٹ سے، ان کو گراؤنڈ ملا ہوا ہے۔ یہ بتائیں نا اصلاح الدین صدیقی صاحب یہاں بیٹھ جائیں، میرے ساتھ آ کے بیٹھ کے بات کر لیں۔
اچھا، سردار محمد بخش خان مہر نے ایک بات کہی ہے ابھی، کیونکہ حال ہی میں 2 دن پہلے ایک لاڑکانہ میں میچ ہوا ہے، جو وہاں کا گراؤنڈ ہے کھوڑا کمپلیکس، اس کا افتتاح بھی ہوا ہے۔ دوسرا پیپلز گراؤنڈ ہے سکھر کا، اس میں بھی مطلب یہ ویٹرن کی ٹیم گئی ہوئی تھی سکھر اور لاڑکانہ سے میچ کھیلی۔ تو انہوں نے کہا، جو ابھی ایڈوائزر ہیں اسپورٹس کے حوالے سے CM Sindh کے، تو انہوں نے کہا کہ ہم پیسہ سندھ گورنمنٹ جو دے رہی ہے آپ اس کو خرچ جو ہے وہ سندھ میں ہی کریں، اپنی جیب میں نہ کریں۔ مطلب کہ لڑکوں کو آگے لانے کے لیے، ہاکی کا ریوائیول کرنے کے لیے، پھر دوبارہ زندہ کرنے کے لیے آپ کوئی کردار بھی پلے کریں۔
دیکھیں جی، بات یہ کہ میں جو بات کہہ رہا ہوں کہ ان کو پیسہ ملا، ان کو گراؤنڈ ملا، ہول سول یہ انچارج ہیں، یہ اس کی ملکیت اپنی سمجھتے ہیں، جبکہ گورنمنٹ آف سندھ کی وہ پراپرٹی ہے، سندھ اسپورٹ بورڈ اور کا پیسہ لگا ہوا ہے، جو ٹرف لگی ہوئی ہے، اصلاح الدین جو اکیڈمی بنائی ہوئی ہے، جو محمد علی شاہ صاحب کی مرہون منت ہے، لیکن وہ اپنی ذاتی ملکیت سمجھ کے وہاں پر بیٹھے ہوئے ہیں اور وہ کسی کو نہ پریکٹس کرنے دیتے ہیں اور اپنی سیاست کرتے ہیں۔
तो मैं तो मेहर साहब से ये दरख्वास्त करूंगा कि सबसे पहले तो ये जो लोग हैं, ये हर दफ़ा जो है जो भी नया सेक्रेटरी आता है उसकी चापलूसी करके और उसको काबू कर लेते हैं, किसी को कहीं का टूर का आसरा देते हैं, कहीं किसी को अपने फ्लैट में ऑबलाइज करते हैं, अमेरिका में खाना खिलाते हैं और रिहाइश दे देते हैं और उसके बाद जनाब अली उनसे फ़ंड लेते रहते हैं। जो अगर मतलब ये कि अपनी जेब से ये 5,000 खर्च किए, वो भी इसी अकाउंट से खर्च किए होंगे, कोई अपनी जेब से तो ये 5 रुपये खर्च करने वाले लोग नहीं हैं हॉकी के ऊपर, जिससे इन्होंने अरबों रुपए करोड़ों रुपए कमाए हैं। तो मैं ये पर्सनल नहीं हो रहा हूँ किसी से, लेकिन दुख होता है क्योंकि यही वो लोग हैं जो तबाही के जिम्मेदार हैं इस कौमी खेल के।
नहीं, शहबाज साहब तो कह रहे हैं हुकूमत है तबाही की जिम्मेदार।
हुकूमत नहीं जिम्मेदार है जनाब, ये वो लोग जिम्मेदार हैं जिनको ये मनसब मिले, जिनको इख्तियारात मिले, उन्होंने अपने इख्तियारात को मिसयूज़ किया, उन्होंने लाइकिंग डिसलाइकिंग की, उन्होंने अपने गुरोही सियासत की, उन्होंने अपने दोस्तों को अबलाइज किया, किसी से ब्लैकमेल होकर उसको ओहदा दे दिया, किसी को अबलाइज करने के लिए ओहदा दे दिया, मेरिट पे कोई काम नहीं किया। जब तक मेरिट पे काम नहीं होगा, आप देखें कराची की सूरत हाल है, कराची हॉकी एसोसिएशन के जो मौजूदा हमारे, मैं ख़ुद भी चेयरमैन हूँ, हमारे जुनैद अली शाह प्रेसिडेंट हैं, हैदर हुसैन सेक्रेटरी हैं, जावेद इकबाल हैं, डॉक्टर एस ए माजिद हैं, इजाजुद्दीन हैं, वो हैं अब्दुल अज़ीम ख़ान और ओलंपियन हनीफ खान और हसन जो अपने समीउल्लाह साहब हैं वो हमें सपोर्ट करते हैं। 2 डिपार्टमेंट की टीमें हमने बनवा दी, रेंजर्स में अपॉइंटमेंट हो गए, केडीए की टीम बन गए। समीउद्दीन सिद्दीकी साहब का मैं बेहद मशकूर और ममनून हूँ, उन्होंने लड़कियों की टीम भी बना दी केडीए की, आपके इल्म में होगा। तो बात यह कि एफर्ट करने से कोशिश की, जबकि हमें इस माफिया की सपोर्ट नहीं है, हम अपने वसाइल की बुनियाद पर, अपनी कोशिश की बुनियाद पर, पाकिस्तान हॉकी फेडरेशन का हम ज़ैली इदारा थे, पाकिस्तान हॉकी फेडरेशन को हमारी कारकर्दगी की बुनियाद पर हमें सपोर्ट करना चाहिए था। उन्होंने अपनी बगल बच्चा एक पार्टी बना के खड़ी कर दी। शहबाज साहब के दोस्त हैं कामरान अशरफ साहब कराची में, उनका आपने नाम सुना होगा, वो सारे गोरख धंधे वो चलाते हैं। उन्होंने भी एक ग्रोह टोला बनाया हुआ है, जैसे सलाउद्दीन माफिया ऐसी कामरान अशरफ हैं, उन्होंने जनाब अली वो पैरेलल एसोसिएशन बना दी। पाकिस्तान हॉकी फेडरेशन का ये काम है कि डिस्ट्रिक्ट लेवल पर आके सियासत करे। मैं ये
डिस्ट्रिक्ट लेवल क्या, अभी तो 2018 में ये भी स्क्रूटिनी के हवाले से भी चीजें आई सामने,
वो तो बेमानी हुई ना, उसके शवाहिद मौजूद हैं, उसके ऊपर दानिश कलीम ने प्रेस कॉन्फ्रेंस की, ओलंपियन दानिश कलीम साहब ने केचे ग्राउंड पे आके और फेडरेशन के ऊपर को क्रिटिसाइज किया, फेडरेशन ने उन्हें कोच रख दिया टीम के साथ। वर्ल्ड कप की ये जो टूर गई थी टीम, इसमें जो है दानिश कलीम साहब भी शामिल थे। तो मैंने कहा ना कि या तो ब्लैकमेल होके या कोई चापलूसी करके इनके साथ शामिल हो जाए, लेकिन जो ईमानदारी से काम करने वाले लोग हैं।
अच्छा, दूसरा ये हो रहा है, एक 2018 के आखिर में हॉकी चेयरमैन का नया ओहदा मुतारिफ हो रहा है, सेक्रेटरी भी के हवाले से भी दूसरी अपॉइंटमेंट के हवाले से वो भी मुतवक्को है, और साथ साथ हेड कोच के लिए कमर इब्राहिम का नाम गर्दिश कर रहा है। साथ साथ सेक्रेटरी के हवाले से समीउल्लाह, नवीद आलम, ख्वाजा जुनैद और मंजूर हसन के नाम है, जबकि चेयरमैन के हवाले से गो जमाली गो वाले जो नारे रखते थे वो जमाली साहब भी हैं, ज़फ़रुल्लाह जमाली साहब, लेफ्टिनेंट रे मुजम्मिल और लेफ्टिनेंट बिलाल अकबर का नाम।
जमाली साहब बहुत अच्छे इंसान हैं। जमाली साहब ने जब चार्ज लिया था तो उन्होंने जो अकेडमी बनाई थी वो जेन्युइन अकेडमी थी, खालिद महमूद सेक्रेटरी थे, और अगर उन अकेडमीज़ को चलने दिया जाता तो जो बात मैं कह रहा हूँ कि एक इंफ्रास्ट्रक्चर बनाया था उन्होंने, लेकिन उनके ख़िलाफ़ यही सारे 2 नंबर ओलंपियंस है जो थे, 2 नंबर इसलिए कहता हूँ कि इन्होंने ओलंपिक ज़रूर खेला है, लेकिन इनके अपने किरदार इतने ख़राब हैं, इनको सोचना चाहिए कि हमें अल्लाह ताला ने जो इज़्ज़त और मुकाम दिया है, देखिए मनसब अल्लाह ताला की तरफ से होता है, लेकिन किसी मनसब पे बैठने के बाद उसकी कुछ प्रोफेशनल और कुछ अखलाकी ज़िम्मेदारियाँ होती हैं, जो शख्स पूरी करता है उससे मखलूक खुदा राज़ी होती है, उसके लिए अल्फाज लोग अच्छे अदा करते हैं और अल्लाह ताला राज़ी होता है और बरकत होती है और बेहतरी की तरफ आता है मामलात।
उनको भी काम करने नहीं दिया
लेकिन जो लोग दो नंबरी कर रहे होते हैं, जहाँ उनका जिक्र आता है कहते हैं ये तो चोर हैं, ये बेईमान है, कोई बद्दुआ ना दे तो कम से कम यही लफ्ज़ जो है ना ये अल्लाह ताला के पास पहुँच रहा होता है और फिर उनका मंतकी अंजाम ये होता है कि वो नेस्त व नाबूद हो जाते हैं। तो जमाली साहब तो शरीफ आदमी थे, उनके खिलाफ नारे लगाए वो चले गए।
शरीफ आदमी को टिकने नहीं देते ना।
लेकिन वो काम करना चाहते थे, वो काम कर रहे थे और बेहतरी की तरफ आ रहे थे मामलात। उन्होंने जो अकेडमीज़ बनाई थी उसमें बच्चों को रखा गया था। ये अकेडमीज़ कैसी थी, राना मुजाहिद ने जो बनाई थी और आसिफ बाजवा ने मिलके, मैं यहाँ ऑन रिकॉर्ड ये बात कह रहा हूँ, ये अकेडमीज़ कराची में 2 अकेडमी थी, एक लड़का था वो उसका स्कूल के बच्चे लेके आ जाता था हॉकी स्टेडियम में, एक वो बनी हुई थी और उन बच्चों के जो आने जाने के अखराजात हैं उस मद में पेमेंट होती थी, उन बच्चों को नहीं मिलती थी। इसी तरीके से सगीर हैं यहाँ कराची में, बहुत मेहनत करते हैं, क्लब चलाते हैं, उनके बच्चे जो हैं वो उस पे थे, UBL पे जो अकेडमी कायम की थी और उसमें सारे जो गिरोह था इनका, उनको तनख्वाहदार थे वो सारे इनके, और उन बच्चों की बुनियाद पर ये सियासत कर रहे थे कि जी हमने अकेडमी बना दी है। सगीर अपने पास से पैसे दे के किराए के बच्चों को बुलाता था, पाकिस्तान हॉकी फेडरेशन उनको पेमेंट नहीं करती थी या इस अकेडमी भी नहीं करती थी कहीं भी, वो सारे अखराजात जो किए गए। लेकिन जब इन्होंने शहबाज ने चार्ज संभाला और वो राना मुजाहिद चला गया, तो ये सब एक थैली के चट्टे बट्टे हैं, उन्होंने उनकी चोरियाँ छुपा ली ताकि ये आइंदा चोरी करें तो इनको। लेकिन अब एहतसाब होना है, अब अक्रॉस the board एहतसाब होना है। जब वज़ीर आज़म साहब अपने सियासी मामलात में ये कर रहे हैं कि वो कह रहे हैं कि जी तमाम का एहतसाब होगा, तो मैं भी यहाँ मुतालबा कर रहा हूँ कि ये कौमी खेल है, इसके साथ जिन्होंने खिलवाड़ किया है 20 साल में पिछले इन्होंने जो गड़बड़ की है, बेमानियाँ की हैं, उसका उनका हिसाब किताब होना चाहिए, नैब को केस देना चाहिए इन लोगों का।
होनी चाहिए, सही।
ये जो है ये कौमी खेल की तबाही में दहशतगर्दी का इन पर दिफा लगानी चाहिए, ये दहशतगर्द हैं ये, इसलिए कि जब आपको एक मनसब मिला, आपने कौमी सरमाए को बर्बाद किया, मिस यूज़ किया, उससे दो नंबरियाँ की और इस हॉकी को जो है वो बिल्कुल ज़मीन में दफन कर दिया। इंशाअल्लाह ये कौमी खेल अपनी जगह बेहतर करेगा,
बेहतर करेगा। कंटिन्यू करते हैं, एक ब्रेक का फिर काशन हो रहा है, एक ब्रेक ले लेते हैं। नाज़रीन प्रोग्राम इस सिलसिले के जारी था रखूं, वञिजो केॾांहुं न, पाण मिलूं था हिकिड़ी मुख़्तसर साई खां पोइ। Welcome back नाज़रीन, प्रोग्राम सिलसिले के उतां ही अॻिते था वधायूं जिते पाण छॾियोसीं। जी गुलफराज साहब, वक्फे से पहले हम बात कर रहे थे हॉकी के हवाले से। हॉकी के हवाले से चेयरमैन का नया ओहदा मतलब के क्या माने रखता है, क्या चेंजिंग
ये सीट एडजस्टमेंट वाला मामला नहीं होना चाहिए। मैं ये समझता हूँ कि प्राइम मिनिस्टर साहब जो हैं वो खुद बेहतरीन स्पोर्ट्समैन हैं और माशाल्लाह पाकिस्तान को वर्ल्ड कप जिता के लाए थे और बड़ा विजन है उनका। किसी भी आदमी को मेरिट पे वो प्रेसिडेंट लगाएं, उनका इख्तियार है, सवाबदीदी ये प्रेसिडेंट वही लगाते हैं और प्रेसिडेंट अपने साथ सेक्रेटरी कोई अच्छा सा ले ले और किसी को चेयरमैन लगाना है, कोई और मनसब देना दे दें, इज्जत देनी है ज़रूर दें, लेकिन इसका तरीक़ाकार यही होना चाहिए कि जिसको भी इख्तियारात दिए जाएँ उसको टाइम दिया जाए और टारगेट दिया जाए कि इतने साल आपके पास हैं, इतने साल में जो आपकी परफॉर्मेंस होगी वो आपसे जवाब तलब किया जाएगा और उसकी बुनियाद पर आपका फैसला किया जाएगा। एक एक साल का पीरियड रखें, 2 साल का रखें, 3 साल का रखें, लेकिन टारगेट कर दें। इस बुनियाद पे नहीं हो कि जनाब अगर कोई बंदा हुकूमत तब्दील हो जाती है, मेरिट पे जब लोग आएंगे तो फिर हुकूमतें तब्दील होती रहेंगी, लोग काम करते रहेंगे। इस मुल्क का अलमिया यही है कि इदारों में सरबराह लगाए जाते हैं, जो हुकूमत आती है वो अपने दोस्तों को, अपने जो वो होते हैं
हमनवा होते हैं,
हमनवा, और उनके लिए जो अबलाइज करने के इदारे की बेहतरी के बजाय वो उनकी बेहतरी का काम कर रहा होता है, कोई शुगर मिलों को कर्जा दे रहा होता है, कोई किसी का काम कर रहा होता है। तो बजाय इसके मेरिट पे अगर इदारों में तकर्रुरी हो, मुल्क के दीगर इदारों में भी उसी तरीके से हो, हुकूमतें तब्दील होती रहें, लेकिन अगर लोग मेरिट पे लगेंगे तो वो उस पीरियड के लिए जितने अरसे के लिए उनको तैनात किया गया वो काम करते रहें, उनको ना हटाया जाए। लेकिन यहाँ बदकिस्मती ये है कि जिसका ज़ोर होता है वो आ जाता है और उसके बाद जब हुकूमत तब्दील होती है तो दूसरा गिरोह सरगर्म अमल हो जाता है और उसका तख्ता पलट देता है। तो ये जो चूहे बिल्ली का खेल है इसको ख़त्म होना चाहिए। ये मुल्क अल्लाह ताला की बड़ी नेमत है हमारे लिए।
अच्छा, हुकूमत ने ऐलान किया है कि हम ऑडिट कराएंगे 5 सालों का।
मैं कहता हूँ 5 साल का क्या, पिछले 10 साल का होना चाहिए। ये चोर टोला तो कई साल से सुरंग लगाए बैठा हुआ है और इन्होंने बड़ा माल खाया है और इनका एहतसाब जब होगा तो लोगों के सामने आएगा कि क्या क्या इन्होंने कारनामे अंजाम दिए हैं। लेकिन इसके लिए कमेटी ऐसी बनाई जाए कि जो बिल्कुल सीधा सीधा काम उतारे कि अगर बेमानी किए तो, और बेमानी नहीं किए तो इनको बिल्कुल ताज पहनाया जाना चाहिए। इनकी जो है वो जो सोने के यहाँ ताज पहना दिए जाते हैं चोरों को, वो वाले नहीं, बल्कि वो ताज पहनाना चाहिए कि साहब आपका वाकई आपने बड़ा कारनामा अंजाम दिया था, आप कहते थे हम नीट एंड क्लीन है, तो इनकी जो है ताजपोशी होनी चाहिए। प्राइम मिनिस्टर साहब खुद अपने हाथ से इनको वो जो है ना पग पहनाएं। लेकिन अगर इन्होंने चोरियां की हैं तो इनको मंतकी।
अच्छा, मतलब कि इन्होंने, मतलब ये कि मौजूदा फेडरेशन या इससे पिछले वाली उन्होंने भी की है?
भाई मौजूदा, इससे पिछली, उससे पिछले जो ओहदेदार थे सब इसी काम में मुलव्विस रहे। 3-4 टर्म हो गए। ये पिछले जो 20 साल में हॉकी बर्बाद हुई है उसमें सारे हिस्सेदार हैं, सब बैठे हैं उसमें
और सारे के सारे तमाशा देख रहे हैं।
ये सब देखा जाए कि कितने लोगों ने टूर किए हैं पाकिस्तान से बाहर, किस किस को लेके गए। आप ये बताएं, पैसे हैं नहीं। मुझे तो अफसोस होता है, मैं नाम भी नहीं लेना चाहता कि ओलंपियंस जो हैं, जो अरबोपति हैं इस हॉकी की बदौलत, जो फुटपाथ से आसमान पे चले गए, वो अपनी फैमिली को भी साथ लेके जाते हैं पाकिस्तान हॉकी फेडरेशन के खर्चे पे। उनको तो खुद अपना टिकट लेके जाना चाहिए और अपनी फैमिली का कोई उनसे सवाल करे तो वो दिखाएं कि जनाब ये आप क्यों हम पर इल्ज़ाम तराशी कर रहे हैं, आपको हम सू करेंगे, कोर्ट में ले जाके आपको खड़ा कर देंगे, आपने कैसे इल्ज़ाम लगाया कि बीवी बच्चों के समेत आपने टूर किया है।
अच्छा, दूसरी तरफ मैं ये आपसे जानना चाहूँगा, फ़र्ज़ करें एक तरफ तो हमारी हॉकी बैठी हुई है, स्ट्रक्चर है नहीं, ये वेटरन का क्या चक्कर, ये सलाउद्दीन कहाँ कहाँ घूम फिर रहे हैं, क्या हो क्या
ये एक रैकेट है कि जो तमाम एक लोगों को ये बताने के लिए कि साहब हमारे साथ इतने इंटरनेशनल ओलंपियंस हैं। अभी मैं यहाँ बैठ के आपको बताऊंगा कि पाकिस्तान इंस्टीट्यूट ऑफ हॉकी है एक फोरम, उन्होंने पाकिस्तान में अपने वसाइल की बुनियाद पर अकेडमियाँ बनाई हुई हैं। अभी वो बच्चे आए थे, प्रोफेसर हमारे जो हैं राव जावेद इकबाल साहब और जाहिद शाह साहब प्रेसिडेंट हैं, उनके साथ इम्तियाज़ुल हसन साहब हैं, ये पूरा एक टीम है, अनवर हैं, फारूकी हैं, अरशद हुसैन हैं, इनका एक फोरम है।
प्रोफेसर साहब ने,
तो इन्होंने अकेडमी बनाई हुई है, कुईवाल में है, खानीवाल में है, मुख्तलिफ शहरों में पंजाब।
अभी सीता में बनाने गए थे,
सीता में भी अकेडमी है और अभी दादू में इन्होंने कैंप भी लगाया था, एक ट्रेनिंग कैंप बहुत अच्छा लगाया था। तो वहाँ से इनके बच्चे आए थे कराची में, उन्होंने 6-7 मैच खेले और अच्छी टीमों से मैच खेले और बेहतरीन उन बच्चों की परफॉर्मेंस थी जो जूनियर बच्चे थे, अंडर 19, अंडर 18। तो बात यह है कि ये ग्रास रूट लेवल पे हॉकी में काम करने की ज़रूरत है। सलाउद्दीन साहब से मैं फिर वही सवाल कर रहा हूँ कि भाई 10 साल से आप खून चूस रहे हो, एक ग्राउंड लिए बैठे हो, आप बताएं तो 10 जूनियर बच्चे आपने निकाले, वो वहाँ तो आप वो सगीर अपने बच्चे लेके वहाँ काम करता था इनके ग्राउंड पर, वो यहाँ कराची हॉकी एसोसिएशन का ट्रेजरर है, वो अपने पूरे बच्चों को लेके केचे ग्राउंड पर आ गया, बच्चे यहाँ ट्रेनिंग कर रहे हैं। सलाउद्दीन के ग्राउंड पर वही पुराने जो खापड़ हैं 40-40 और 45-45 साल उम्र के, वो हफ्ते में एक आध दिन कोई टोपी ड्रामा करके बुला लेते हैं, जमा कर लेते हैं ताकि कोई सिलसिला चलता रहे। तो बंद करें इस ड्रामे को भाई, खुदा के लिए शर्म करें, शर्म आनी चाहिए आपको कि आपको इतना लोग क्रिटिसाइज़ करते हैं, आपको इल्म नहीं कि सामने लोग आपको कहते हैं जनाब सलाम अलैकुम, लेकिन बाद में आपके बारे में जो लोगों की राय है आपको खुद अपने गिरेबान में
नहीं। ओलंपियन मतलब एक एजाज तो हुआ कि आप ओलंपिक्स में गए, ओलंपियन आप बने, सब कुछ हुआ, आपने ताज पहन लिया, तमगे ले लिए, नाम कमा लिया, सब कुछ हो गया, लेकिन अभी डिलीवर क्या कर रहे हैं?
ये डिलीवर नहीं करते हैं। इनका काम यह है कि अगर इनको कोई बेनिफिट ना मिल रहा हो, ये जितने माशाल्लाह लोग हैं इनको पाकिस्तान हॉकी टीम के साथ मैनेजर बना दें, कोच लगा दें, ये आ जाएंगे। और अगर इनके पास कोई ओहदा नहीं है तो ये ग्राउंड पर किसी तकरीब में भी आना पसंद नहीं करते हैं। अगर आप इनको कार्ड लेके जाओ कि साहब ये मैच हो रहा है आप मैच में आ जाएं, तो ये मैच में भी आना पसंद नहीं करते हैं। इनके बारे में मैं तो ऑर्गेनाइज़र हूँ ना, पिछले 30 साल से इसी फील्ड में काम कर रहा हूँ, ऑर्गेनाइज़र की हैसियत से मैं इनके बारे में जानता हूँ।
तो फिर 2018 जैसा रहा वैसा ही 2019 ही
नहीं होगा इंशाअल्लाह ताला, इंशाअल्लाह ताला नहीं होगा। यहाँ बैठ के मैं ये बात कह रहा हूँ कि अब लोगों को फैसला करना पड़ेगा कि इन लोगों को इज़्ज़त एहतराम न दी जाए जो नासूर हैं हॉकी के, उन लोगों को इज़्ज़त एहतराम दिया जाए जो जेन्युइन लोग हैं। एक ऑर्गेनाइज़र जो है जो अपने जेब से पैसे खर्च करके अपना वक्त लगाता है और बच्चों की ट्रेनिंग करता है, उसको एहतराम दिया जाए। और मैं मीडिया से भी ये दरख्वास्त करूँगा कि किसी प्रोग्राम में ये लोग आते हैं तो लोग लेके खड़े हो जाते हैं इनको, भाई इनसे जान छुड़ाएं, अब इनसे कहें कि भाई खुदा के लिए आपने इस नहज पे पहुंचा दिया है पिछले 20 साल में हॉकी में को, अब खुदा के लिए आप जान छोड़ें, लोगों को काम करने दें, सियासत न करें, फेडरेशन को तबाह ना करें, एसोसिएशंस में मुदाखलत ना करें, गिरोही सियासत न करें और कुछ दिन आराम करें और दुआ करें इस पाकिस्तान हॉकी के लिए बैठकर कि बेहतरी की तरफ आए,
हॉकी बेहतरी की तरफ आए। लास्ट में ये पूछना चाहूँगा कि हेड कोच के हवाले से कमर इब्राहिम का नाम लिया जा रहा है।
देखिए, कमर इब्राहिम साहब कभी अंदर हो जाते हैं, कभी बाहर हो जाते हैं, कभी छोड़ के भाग जाते हैं, कभी आ जाते हैं। उनकी खुद कारकर्दगी क्या रही है, कौन सी टीम उन्होंने बनाई है, कौन सा क्लब वो चला रहे हैं, कौन से डिपार्टमेंट में उनकी परफॉर्मेंस रही है, पता तो लगे ना कि भाई इनको इसलिए लगा दिया जाए। मैं ये कह रहा हूँ ना कि ये जो सर्टिफिकेट ले लिए हैं इन्होंने अपनी जोड़ तोड़ करके सेटिंगों से, इसके को खुदा के लिए इस सिलसिले को ख़त्म हो जाना चाहिए। अब ज़रूरत इस बात की है कि जो लोग काम कर रहे हैं, जो ग्रास रूट लेवल पे काम कर रहे हैं, जो अपने इलाकों में काम कर रहे हैं, उनको फेडरेशन सरपरस्ती करे उनकी, उन लोगों को सपोर्ट करे और इलाकाई परफॉर्मेंस की बुनियाद पर फिर मैं ये कहता हूँ कि स्कूल की टीमें दे दें इनको, दें कमर इब्राहिम को एक स्कूल की टीम दें, सलाउद्दीन सिद्दीकी को एक स्कूल की ट्रेनिंग कराएं, पाकिस्तान टीम क्यों दे दें भाई इनको? उस स्कूल की कारकर्दगी ये दिखाएं कि भाई इन बच्चों को हमने तरबियत दिलाई है और जो कोच सबसे नंबर 1 जिसकी स्कूल की टीम है उसको पाकिस्तान टीम के साथ लगा दें। मैं फार्मूला दे रहा हूँ, करें ना स्कूल में आके काम।
शानदार, सही।
اچھا، اس کے علاوہ سندھ بھر میں چیزیں نظر آ رہی ہیں اسپورٹس کے حوالے سے، آپ کو بھی پتا ہے لاڑکانہ کے اندر پھر یہی وہ ویٹرن والے وہاں پر اصلاح الدین کی قیادت میں گئے، سکھر کے اندر میچز ہوئے، کافی مطلب کہ ایسٹروٹرف وغیرہ بنا دی گئی ہیں۔ کیا سمجھتے ہیں کہ ریوائیول آف ہاکی جو ہے وہ سندھ سے ابھرے گا؟ لیکن سندھ سے تو کوئی پلیئر لیا نہیں
بات یہ ہے کہ یہ مہر صاحب کی بھی بڑی ایفرٹس ہیں اور وہ ایک نوجوان ہیں، منسٹر آپ کے جو مشیر ہیں اس وقت اور پچھلے ٹرم بھی تھے، اور اب وہ سندھ اولمپک ایسوسی ایشن کے، میں بھی وائس پریزیڈنٹ ہوں، ہمارے پریزیڈنٹ بھی ہیں سندھ اولمپک ایسوسی ایشن کے۔ لیکن ضرورت اس بات کی ہے کہ جو انفراسٹرکچر تو بن گیا، میرپور خاص میں گراؤنڈ بن گیا، دادو میں بن گیا، لاڑکانہ میں بن گیا، آسٹرو ٹرف بن گئی، لیکن وہاں جو لوگ کام کرنے والے جینوئن ہیں ان کے حوالے کیا جائے وہ جگہ، وہاں بیٹھ کے وہ کام کریں، انہیں فنڈ دے سندھ گورنمنٹ، انہیں فنڈ دے جو لوگ کام کرنے والے ہیں۔ اب دادو کا گراؤنڈ ہے وہ ابھی تک ڈسپیوٹڈ ہے، وہاں کی ایسوسی ایشن اور ایک کالج کا تنازع ہے کہ کون چلائے گا۔ مٹیاں اڑ رہی ہیں۔ ہم گئے وہاں پر، ہم پرنسپل صاحب بہت اچھے ہیں اس کالج کے، ہم نے ان کو بڑا بیٹھ کے ان سے ڈسکشن بھی کیا، جو یہ کیمپ لگایا تھا PIH والوں نے نیشنل بینک کی سپورٹ سے، نیشنل بینک کا بڑا کنٹریبیوشن ہے آپ کو پتا ہے، اور اقبال قاسم صاحب پھر اسپورٹس میں آ گئے ہیں ماشاءاللہ، اور وہ بہت سپورٹ کرتے ہیں، اور جو جینوئن آرگنائزرز ہوتے ہیں ان کو وہ فائنینشیل سپورٹ کرتے ہیں، دو نمبری نہیں ہوتی اقبال صاحب کے دور میں، وہ جانتے ہیں خود، چونکہ ایک ایک آدمی کو وہ جانتے ہیں۔ تو نیشنل بینک کا بڑا کنٹریبیوشن رہا ہے اور وہ کیمپ لگا تھا وہاں پہ دادو میں، تو میں وہاں گیا تھا تو مجھے بڑا افسوس ہوا کہ جناب ٹرف کے پاس مٹی پڑی ہوئی ہے، کوئی مینٹیننس نہیں ہے۔ اسی طریقے سے جو دوسری ٹرف ہیں، حیدرآباد کی تباہ ہو گئی، رزلٹ کیا آیا، حیدرآباد سے کوئی لڑکا نہیں نکل سکا اوپر۔ اگر اس کو صحیح طریقے سے استعمال کیا
ٹنڈو جام سے تو یہ امید کی جا سکتی تھی کہ وہاں سے کوئی لڑکا آئے گا، مگر وہیں پہ بھی وہیں کا۔
دیکھیے نا، بات یہ ہے کہ اب وہ وہاں بھی متنازع معاملہ تھا، ٹنڈو جام میں وہ اختر لڑکا کام کرتا ہے، یونیورسٹی وہ اپنے یونیورسٹی گراؤنڈ پہ پریکٹس کراتا ہے، حیدرآباد والوں کا معاملہ تھا۔ سب کو ہم کو مل کر آرگنائزر جو ہیں ان کو ایک ساتھ ایک پیج پہ ہونا چاہیے، ٹول نہیں ہونا چاہیے، کیونکہ یہ کٹھ پتلی کا کھیل پاکستان ہاکی فیڈریشن کرتی رہی ہے، کسی کو ان کسی کو آؤٹ کر کے اپنی۔
2019 کیسا رہے گا، آخری سوال ہوگا، 2019 کے حوالے سے کتنے پرامید ہیں؟
دیکھیں جی، اگر چند سرفرے کھڑے ہو گئے اور انہوں نے ہمت کی اور ان مافیا سے جان چھڑا دی ہاکی کی، اور اچھے لوگ آ گئے فیڈریشن میں بھی اور ڈسٹرکٹ لیول پر اور زون اور ڈویژنز میں، تو سب مل کے کام کریں گے تو انشاءاللہ یہ قومی کھیل ہے۔
گلفراز خان کوئی رول پلے کرے گا؟
ہم نے تو کہا ہمیشہ آپ کے پروگرام میں بیٹھ کے کہ ہماری تو لڑائی اسی بنیاد پہ ہے کہ جو بےایمانی کا کام کرتا ہے اس کے ساتھ ہم کھڑے ہونے کے لیے تیار نہیں ہوتے۔ ہمارا کوئی ٹور نہیں ہے، ہمارا کوئی ٹکٹ نہیں ہے پاکستان ہاکی فیڈریشن کا۔ میں ٹریژرر رہا ہوں کئی سال، نکالیں نا جناب، ہمارا بھی تو کوئی کھاتا نکالیں کہ صاحب کوئی ٹور کیا تھا ہم نے، کوئی TA DA بنائے تھے ہم نے، ذرا بتائیں تو کوئی ہمارے لیے ایک لفظ تو بتا دے کوئی۔
صحیح، بڑی مہربانی گلفراز صاحب، شڪريه، بڙي مهرباني.
Thank you very much,
ناظرين، توهان اسان جو جيڪو پروگرام ڏٺو سال 2018 جي حوالي سان هاڪي جي اندر جيڪا تباهي ٿي آهي، جيڪا بربادي ٿي آهي، پئسن جي به ٿي آهي، ٽيلنٽ جي به ٿي آهي، معيار جي به ٿي آهي، ميرٽ جي به ٿي آهي، ۽ ان کان پوء جهڙي نموني اسان ڏسون ٿا، جيئن گلفراز صاحب چيو ته جيڪي ڪنهن ڪرسي تي ويهڻ جهڙا نه آهن، جيڪي معذور، لاچار، جڏڙا ۽ لولا ۽ لنگڙا جيڪي دوست آهن، اهي صرف کائڻ پيئڻ جي حوالي سان، ڏوڪڙ بٽورڻ جي حوالي سان، وٺڻ جي حوالي سان، فنڊ هڙپ ڪرڻ جي حوالي سان هڪڙيون ڄريون ٿي ڪري هاڪي سان چنبڙيل آهن. هاڻي انهن کي ٿورڙو هن سال يعني 2019 ۾ ڪنڊائتو ٿيڻ کپي. هاڪي کي جيڪا اوائلي جيڪا اڳ جي جيڪا ماضي جي جيڪا پوزيشن هئي ان تي واپس آڻڻ کپي ته جيئن معنيٰ جيڪو آهي سو اسان جي هاڪي ۾ جيڪو پوري دنيا جي اندر نالو هو پاڪستان جو، اهو ٻيهر واپس ٿي سگهي. پاڻ پراميد آهيون ته سال 2018 ۾ جيئن ته معنيٰ اسان جو ڪو به رانديگر ڪنهن قومي ٽيم جو حصو ٿي نه سگهيو، پر سال 2019 جي شروع کان آخر تائين اميد ڪري سگهجي ٿي ته اسان جو ڪو نه ڪو رانديگر قومي ٽيم ۾ ايندو، جنهن کان پوء پاڻ کي به سرهائي ٿيندي. ايندڙ هفتي ساڳئي ئي ٽائيم ساڳئي ئي چينل تي وري ملاقات ڪبي، تيسين تائين موڪلاڻي ناهي. الله واهي.